मेयर बालेन शाहले प्रचण्डकै कार्यालयमा बाल शोषण भइरहेको अवस्थाबाट 4 जना बालबालिकाको गरे उद्धार।
बच्चाको मनमा के हुन्छ, मलाई त उही भन्दा रहेछ, म त हेपिनु पर्ने रहेछ जिन्दगीभरि, म त यस्तो हुँ। त्यही भएर नै बच्चालाई काममा नलगाउने। उसको शारीरिक र मानसिक दुईटै किसिमको विकास श्रम गर्नका लागि तयार भइसकेको हुँदैन।
बालबालिकाका लागि संविधान चाहिँ राम्रा राम्रा लेख्ने तर उनीहरूलाई व्यवहारमा लागू नगर्नेहरूलाई बालेन शाहको अहिलेसम्मकै ठुलो झड्का।
अहिले यति नै हो, फेरि हामी नियमित अनुगमनमै हुन्छ। तपाईँले यो क्रियाकलाप फेरि नदोहोऱ्याउनु होला भन्ने त अब भनिराख्नु परेन। के गर्ने होइन, भर्खर के एक दिन पनि काम गराउनु पाइएन, एक घन्टा पनि काम गराउनु पाइएन।
भर्खर आयो यो दिउँसो भए नि धेरै भयो हुन्छ।
बालबालिकाको हक र हितका लागि अझ जिम्मेवार भएर लाग्नुपर्ने सरकारले आफै बाल श्रम शोषण गरिरहँदाखेरि महानगरका मेयर बालेन शाह चुप लागेर बस्न सकेनन् र उनी आफ्नो टोली लिएर सिंहदरबार छिरे।
कति सालको जन्म तिम्रो? 64 को। कति वर्ष हुनुभयो त अहिले?
अहिले 18।
18 हुन्छ 64 को।
विश्व बाल श्रम विरुद्धको दिवसकै दिन मेयर बालेन शाह सिंहदरबार छिर्ने बित्तिकै काठमाडौँ महानगरपालिकाले सङ्घीय प्रशासनिक सचिवालय रहेको स्थान सिंहदरबारभित्रका क्यान्टिनहरूबाट 4 जना बालबालिकाहरूको उद्धार गरेको छ।
सिंहदरबारभित्र हामीले 18 वर्ष नपुगेका बच्चालाई काममा लगाउनु होइन, नागरिकता पुगे पनि 18 वर्ष पुग्नुपर्छ काम गर्नका लागि।
हुन्छ, होइन, यिनीहरूको त नागरिकता बनाइसक्यो हामीले भनेर नागरिकता बनायो।
त्यो पनि होटल, रेस्टुरेन्ट, क्यान्टिन यस्ता कुराहरूमा काम गर्न चाहिँ यी जोखिम हाम्रो ऐनले भनेका ठाउँहरू चाहिँ यी जोखिममा पर्ने ठाउँहरू।
हुन्छ।
यसरी उद्धार गरिएका 18 वर्ष मुनिका 2 बालक र 2 जना बालिका रहेका छन्। उनीहरूमध्ये 2 जना बालिकाहरूलाई सेन्ट्रल क्यान्टिनका रूपमा सञ्चालन भएको स्थानबाट 1 जना बालकलाई उद्योग मन्त्रालयको क्यान्टिन र अर्को 1 जना बालकलाई ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको क्यान्टिनबाट उद्धार गरिएको बाल कल्याण अधिकारी शान्ता पहाडीले जानकारी दिनुभयो।
उहाँहरूलाई अहिले हामी रेस्क्यु गरेर लैजान्छौँ दुईजनालाई, जसको उमेर 18 वर्ष पुगेको छैन, 17मा हुनुहुन्छ उहाँहरू। र उहाँहरूलाई अगाडिको प्रोसेस के हुन्छ हजुरलाई महानगरपालिकाले खबर गर्छ है। त्यो अनुसारको उहाँहरूलाई क्षतिपूर्तिदेखि लिएर हजुरहरूलाई जरिमानाको कुराहरूदेखि लिएर अन्य अगाडिको प्रोसेस अब हामीले हजुरहरूलाई खबर गर्छौँ, त्यो पछि अगाडि बढ्छौँ।
बालबालिका भनेको भविष्यका कर्णधार हुन्, देशका गहना हुन्, तर यस्ता मानिसहरूलाई पढ्ने र केही गर्नका लागि सिप सिकाउने बेलामा किन नेपाल सरकार आफैले बाल श्रम शोषण गरिरहेको छ? तपाईलाई चाहिँ यस्तो काम कस्तो लागिरहेको छ? बालेनले गरेका यी कामहरू कस्तो लागिरहेको छ? के अब यस्ता गरिब र निमुखाका पक्षमा बालेन शाह मात्रै एक्लो उभिनु पर्ने हो त? आखिर नेपाल सरकार के हेरेर बसिरहेको छ? अझ गरिब र निमुखा व्यक्ति र जनताहरूका बालबालिकाहरूलाई सरकारले निशुल्क पढाइदिनु पर्ने अवस्थामा, सिप सिकाउनु पर्ने अवस्थामा यति बेला आफै बाल श्रम शोषण गरिरहेको छ। कतै क्यान्टिनमा लगेर वेटर बनाइरहेको छ त कतै घरका छतहरूमा ढलान गर्न लगाइरहेको छ बालबालिकाहरूलाई। यस्तो काम देख्दाखेरि देश विकास हुन्छ कि हुँदैन भन्ने कुराको एउटा ठुलो प्रश्न उब्जेको छ। आखिर बालबालिकाका लागि जिम्मेवार भएर लाग्नुपर्ने सरकारले अझ यस्ता काम गर्न नदिनका लागि र बाल शोषण भइरहेको ठाउँमा गएर उनीहरूलाई उद्धार गर्नुपर्ने नेपाल सरकार जस्तो निकायले बाल श्रमै गर्नका लागि आफै युज गरिरहेको छ बालबच्चाहरूलाई। यस्तो देख्दा मेयर बालेन शाहको मात्र होइन, कुनै पनि नेपालीको मन रुन्छ। त्यसैले बालेन शाह अर्को जिम्मेवार निकाय अर्थात् स्थानीय तहकै मेयर भए पनि गर्न सक्नेसम्म काम गरिरहेका छन्। सिंहदरबारभित्रबाट मात्र होइन, अन्य विभिन्न मन्त्रालयहरूबाट समेत केही दिन अगाडि काठमाडौँ महानगरपालिकाले बालबालिकाहरूको उद्धार गरिरहेको थियो र त्यसबाट पनि मेयर बालेन शाहले राम्रो प्रतिक्रिया पाइसकेपछि उक्त कामलाई उनले निरन्तर अगाडि बढाइरहेका छन् र निरन्तरता दिइरहेका छन्। यति बेला काठमाडौँ महानगरपालिकाभित्र मात्र होइन, देशैभरि भएका स्थानीय निकायहरूमा भएका हरेक बालबालिकाहरू यदि बाल श्रम र शोषणमा छन् भने काठमाडौँ महानगरपालिकाले निशुल्क बस्ने, खाने र पढाउने व्यवस्था समेत गरेको महानगरपालिकाले जानकारी दिएको छ। महानगरपालिकाको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको समन्वयमा खोज तलास सेवा 104 नेपाल प्रहरी महानगर प्रहरी वडा कार्यालयका प्रतिनिधि, राष्ट्रिय बाल कल्याण परिषद प्रतिनिधि सहितका सरोकारवालाहरू सहितको टोली बनाएर जोखिममा रहेको शोषण तथा दुर्व्यवहार भोगिरहेका बालबालिकाका लागि उद्धार गर्ने गरेको छ। यसअघि 19 जना बालिका र 18 जना बालक गरी 37 जना बालबालिकाहरूको उद्धार गरेर अस्थायी संरक्षण गृहमा संरक्षित गरिएको छ। महानगर प्रमुखको सचिवालय सदस्य धीरज जोशीका अनुसार उद्धारपछि उनीहरूको श्रममा भोग्नु परेका समस्याहरू सुन्ने, मनोपरामर्श प्रदान गर्ने, स्वास्थ्य उपचार गर्ने र आवश्यक परेमा कानुनी सहायता दिने समेत व्यवस्था मिलाइएको छ। बालबालिकाहरू महानगरपालिकाभित्र घरेलु श्रमिक, होटल र होस्टल र यातायात क्षेत्र जोखिममा रहेका संरक्षण आवश्यकता भएकाको श्रममा आबद्ध भेटिन्छन्। जोखिममा रहेका बालबालिकाहरूको अवस्थालाई रातो, पहेँलो र हरियो रङ सङ्केतका आधारमा वर्गीकृत गर्ने गरिएको समितिका अर्का सदस्य प्रवीण सिलवालको भनाइ छ। 12 वर्षभन्दा कम उमेर भएका, दैनिक 7 घण्टाभन्दा धेरै काम गर्नुपर्ने, यौन हिंसा तथा दुर्व्यवहारको सामना गरेका वा गरिरहेका बालबालिकाहरूलाई रातो रङको सङ्केत भएको वर्गमा राखिन्छ। दैनिक 2 देखि 5 घण्टासम्म काम गर्नुपर्ने, कुटपिट र गाली गलौज गर्ने गरिएको, पेटभरि खाना नदिएको, निन्द्रा पुग्ने गरी सुत्न नदिएका बालबालिकाहरूलाई पहेँलो रङ सङ्केत भएको वर्गमा राखिन्छ। यस्तै मायालु व्यवहार र बोली वचन पाएका, पर्याप्त मात्रामा शैक्षिक सामग्री उपलब्ध गराइएका, घर परिवारसँग नियमित सम्पर्क गर्न पाएका, सामान्य खाना पाएका र सुत्नका लागि खाट र कोठा भएका बालबालिकाहरूलाई हरियो रङ सङ्केत भएको वर्गमा राखिएको छ। तीमध्ये रातो रङ सङ्केत वर्गमा रहेका बालबालिकाहरूलाई उद्धार गरेर जोखिम व्यवस्थापन गर्ने गरिएको छ। बालबालिकाहरूको अवस्था अध्ययनका लागि महानगरपालिकाले सार्वजनिक यातायात क्षेत्र, होटल, रेस्टुरेन्ट र होस्टलमा रहेका बाल श्रमिक र आफ्ना नातेगोतेहरू बाहेक अन्य व्यक्तिहरू रहे बसेको बालबालिका सम्बन्धी जानकारी लिन परिचालन भएका इन्टर्न विद्यार्थीहरूले बालबालिकाहरूको अवस्था पत्ता लगाउन खटिने गरेका छन्। यसरी खटिने इन्टर्नहरूको सङ्ख्या 31 जना रहेको छ। उद्धारपछि बालबालिकाहरूको अभिभावक खोजी गरिन्छ। परिवारलाई जीविकोपार्जनका लागि सहयोगसहित पुनरुत्थान गराउन सकिने अवस्था छ कि छैन लेखाजोखा गरिन्छ। परिवार पत्ता नलागेमा परिवारमा फर्काउँदा बालबालिकाहरूको सर्वोत्तम हित हुने नदिएमा त्यस्ता बालबालिकाहरूलाई उपयुक्त संस्थामा राखी 18 वर्षसम्मको सम्पूर्ण जिम्मेवार सरकारले लिने व्यवस्था छ। हिंसा पीडित जोखिममा परेका बालबालिका र विशेष संरक्षणको आवश्यकता भएका बालबालिकाहरूको हकहित र अधिकारको सम्मान, संरक्षण, प्रवर्धन, बाल शोषण जस्ता आपराधिक कार्य गर्ने अपराधीलाई न्यायिक प्रक्रियाबाट उचित दण्ड, जरिमाना, शोषणमा परेका बालबालिकाहरूलाई न्याय र क्षतिपूर्तिको व्यवस्था गर्ने कार्यका लागि संरक्षण, बाल संरक्षण दायित्व हुन्छ।